एउटा देशलाई बर्बाद गर्न के गर्नुपर्छ होला? वार, करप्सन, रिसोर्सेसको कमी, यो सबै केही होइन। एउटा देशलाई बर्बाद गर्न त्यो देशको युथ, त्यो देशको युवाहरूलाई बर्बाद गरिदिए पुग्छ। र यो गर्न कुनै हतियार चाहिँदैन, मात्र एउटा सिम्पल प्लान भए पुग्छ। पहिला त उनीहरूलाई यति डिस्ट्र्याक्ट गराइदिनुहोस् कि उनीहरूसँग आफ्नो लाइफको बारेमा सोच्ने टाइम नै नहोस्। पोलिटिक्सको नाममा डिस्प्युट लिएर आइदिनुहोस्, news, social media, entertainment, instant gratification, पोर्नमा addict गराइदिनुहोस्, एटेन्सनको भिखारी बनाइदिनुहोस्, बस काम सक्यो। अब यसको रिजल्ट के हुन्छ? Body weak, mind weak, attention span खतम, क्रिटिकल थिङ्किङ जिरो। अब यो हालतमा भएको युथले, यो हालतमा भएको युवाले देश त कुरै छोडिदिनुहोस्, यिनीहरूले आफ्नो लाइफ पनि गतिलो बनाउन सक्दैनन्। आफ्नो लाइफमा हेर्नुहोस् एकचोटि, तपाईँको साथीहरूसँग, तपाईँको कजन्सहरूसँग, तपाईँको कलिग्सहरूसँग लास्ट टाइम कन्भर्सेसन के को भएको थियो? लाइफको बारेमा, ड्रिम्सको बारेमा, कुनै फिलोसफीको बारेमा, कुनै किताबको बारेमा, या जस्ट मिम्स, रिल्स, इन्टरटेनमेन्ट, कुन सेलिब्रेटीको कोसँग चक्कर चलिरहेछ, कसको लाइफमा के भइरहेछ, स्पोर्ट्स, यो सबैको। आफूले राम्रो किताब कहिले उठाएर पढेको याद छ? यदि छैन भने you are already part of the problem. Your daily choices, हरेक डुम स्क्रोलिङ, हरेक माइन्डलेस our, हरेक अभोइडेड कन्भर्सेसन, हरेक अनरेड बुक, यो सबैले तपाईँलाई आफ्नै शत्रु बनाउँदैछ।